नमस्कार, आजको यस भिडियोमा संयुक्त फलनसँग सम्बन्धित थप केही समस्याको समाधानको बारेमा छलफल गरिनेछ। जुनसँग सम्बन्धित पहिलो प्रश्न स्क्रिनमा प्रेजेन्ट गरिएको छ, जुन प्रश्न 2068 सालको इक्जाममा सोधिएको प्रश्न पनि रहेछ। यो प्रश्नको समाधानमा हामी पहिला दिएको चिज र पत्ता लगाउनु पर्ने चिजलाई लेख्छौँ। दिएको चिज एफ भन्ने फलनले एक्सलाई 3x plus be बनाउँछ रे। हामीले सधैँ लेख्ने सङ्केतभन्दा थोरै फरक सङ्केतमा प्रश्नले यसलाई उल्लेख गर्यो। यसको अर्थ के भयो? एफ भन्ने फलन एक्सबाट 3x plus बीमा पुग्छ रे, अथवा फलन f from x to 3x plus b। यसको अर्थ फलन एफले एक्सलाई 3x plus be बनाउँछ। अझ स्पष्ट भन्दा एक्स भन्ने फलन एफमा एक्स भन्ने डोमेनको इलिमेन्ट हो भने 3x plus be कोडोमेनको इलिमेन्ट हो। यसलाई अझ हामीले प्रयोग गरिराखेको सङ्केतमा लेख्यौँ भने एफ एक्स बराबर 3x plus be हुने भयो, जहाँ एक्स भनेको डोमेनको इलिमेन्ट हो, 3x plus be भनेको कोडोमेनको इलिमेन्ट हो। यसमा त्यस्तो केही रहेनछ। तपाईहरू यो सङ्केतमा झुकिनुहोला। 2068 सालको इक्जाममा सोधिएको रहेछ भनेर मैले त्यसकारण यो प्रश्नलाई यहाँ उल्लेख गरेको। त्यसपछि हामीलाई एफ एफ टू इक्वल टु 12 दिएको छ र हामीले बी को मान निकाल्नु पर्नेछ। हामीलाई दिएको यो छ, निकाल्नु पर्ने यो छ। अब हामी काम गर्नुपर्ने भयो। हामीलाई दिएको चिजमा हामी काम गर्छौँ र पत्ता लगाउनु पर्ने चिज त्यहीँबाट आउँछ। अब हामी योजना बनाउँछौँ कहाँ गएर काम गर्ने। हामीलाई दिएको चिज दुईवटा छ, एउटा फलन एफ छ र अर्को फलन एफ एफ टू छ। फलन एफ त एउटा सिङ्गल फलन हो, त्यसमा हामी केही गर्न सक्दैनौँ। जहाँ संयुक्त फलन दिएको छ त्यहाँबाट हामी काम गर्न सक्छौँ, किनकि संयुक्त फलन भनेपछि यहाँ दुईवटा फलन दिएको छ। हामी दुईवटा संयुक्त फलनको बारेमा, संयुक्त फलन धेरैको पनि हुन सक्ला, हामीले यहाँ दुईवटा संयुक्त फलनको बारेमा छलफल गरेको कारणले जहाँ संयुक्त फलन दिएको छ त्यहाँ जानुहोस्। एफ एफ टू भन्ने संयुक्त फलन हो, एफको एफसँगै संयुक्त फलन हो, त्यसकारण तपाईँ त्यसबाट काम गर्न सक्नुहुन्छ। कहाँबाट काम गर्ने हाम्रो डिसिजन भयो, फलन एफबाट कि एफ एफ टूबाट? एफ एफ टूबाट, जहाँ संयुक्त फलन छ त्यहाँबाट गर्नुहोस्। F F two equal to 12 भनेर काम गर्ने ठाउँ सुरु गरियो। अब एफ एफ टूको अर्थलाई बराबर टुवेल्भमा त केही गर्ने कुरो भएन, इक्वल टु 12 छ, त्यो 12 नै छ। एफ एफ टूको अर्थ के हो त्यसलाई प्रयोग गर्दै जानुहोस्। एफ एफ टूको अर्थ दुईवटा एफमध्ये एउटा एफले सुरुमा काम गर्ने, त्यसपछि अर्को एफले काम गर्ने। सो तपाईँले काम गर्ने एफलाई ब्राकेटभित्र राखिदिनुहोस्। अनि एफ एफ टू भनेपछि एउटा एफलाई ब्राकेटभित्र राख्यौँ। अब ब्राकेटभित्रको एफको काम गर्छौँ हामी, बाहिरको एफलाई हामी कपी गर्दै जान्छौँ। ब्राकेटभित्र एफ टू रहेछ। एफ टू, एफ टूको अर्थ के हो भन्दा एफले टूलाई के बनाउँछ त्यो लेख्नुहोस् भनेको हो। जबकि प्रश्नले हामीलाई एफले एक्सलाई के बनाउँछ, एक्सलाई के बनाउँछ भनेर दिएको छ। अब हामीले एफले टूलाई के बनाउँछ भन्ने कुरा लेख्नुपर्ने भयो। प्रश्नले यो दिएको छ कि एफले एक्सलाई के बनाउँछ भन्ने कुरा प्रश्नले दिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ एफले एक्सलाई के बनाउँछ भन्ने कुरा प्रश्नले त्यहाँ दिएको छ। अब हामीले एफले टूलाई के बनाउँछ भन्ने कुरा पत्ता लगाउनु पर्ने भयो। भनेपछि एक्स भनेको के हो त? एक्स भनेको त एउटा चल मान हो, भनेको त्यसले त धेरै कुरालाई रिप्रेजेन्ट गर्छ। टूलाई पनि गर्छ, थ्रीलाई पनि गर्छ, फोरलाई पनि गर्छ, सिक्सलाई पनि गर्छ, सेभेन एट सब कुरालाई रिप्रेजेन्ट गर्छ। जेको मान निकाल्नु पर्ने भयो भने पनि ट्याक्क एक्सको ठाउँमा लगेर राखिदिएपछि मान आउँछ। त्यसकारण अब हामीले एफले टूलाई के बनाउँछ भनेर हेर्नको लागि जहाँ एक्स छ फलन एफमा त्यहाँ लगेर हामी टू राख्छौँ, टू राख्छौँ। त्यसपछि के भयो? एफको एफ भयो, थ्री एक्स थियो, थ्री इन्टु टू भयो, एक्सको ठाउँमा टू प्लस बीको प्लस बी, equal to 12। त्यो भनेको याफको याफ 6 plus b equal to 12। अब फेरि अर्को याफ भित्रको याफको काम सकियो, ब्राकेटभित्रको काम सकियो। अब हामी फेरि याफमा जानुपर्ने भयो, जहाँ याफमा जानुपर्ने भयो र त्यो याफ भन्ने फलनमा जहाँ याक्स छ त्यो ब्राकेटभित्रको राखिदिने। अघि 2 थियो 2 राख्यौँ, 3 हुँदा 3 राखिन्छ, 4 हुँदा 4 राखिन्छ। अहिले चाहिँ प्रश्नमा 3 4 नभएर 6 प्लस बी रहेछ, त्यो 6 प्लस बी नै राख्नुपर्ने भयो, 6 प्लस बी नै राख्नुपर्ने भयो याक्सको ठाउँमा। याफ भन्ने फलन कति छ अरे? 3 एक्स प्लस बी, 3 को 3, याक्सको ठाउँमा 6 प्लस बी, प्लस बीको प्लस बी इक्वल टु 12। त्यो भनेको 3 into 6 plus b plus b equal to 12। यो कसरी भयो भन्दा हामीसँग याफ याक्स इक्वल टु 3 थियो अनि याक्सको ठाउँमा 6x plus be लेखेको अनि प्लस बीको प्लस बी नै लेखेको। अब त्यसपछि तपाईँ अब अगाडि बढ्न सक्नुहुन्छ, ब्राकेट खोल्न सक्नुहुन्छ। 18 plus 3b plus b equal to 12, त्यो भनेको 4b equal to 12 minus 18 equal to minus 6। यी स्टेपहरू तपाईँहरू मजाले आफ्नै तरिकाले गर्न सक्नुहुन्छ, यसमा त्यस्तो केही छैन। अब हामी अर्को प्रश्नमा जान्छौँ। अर्को प्रश्नमा जुन प्रश्न यहाँ प्रेजेन्ट गरिएको छ 2072 सालको इक्जाममा सोधिएको प्रश्न रहेछ। यसमा हामीलाई एफएक्स दिएको छ, एफओजी एक्स संयुक्त फलन पनि दिएको छ र अर्को फलन हामीलाई जीएक्स निकाल्नुपर्नेछ। यो प्रश्न यसभन्दा अगाडिको प्रश्नभन्दा थोरै फरक रहेछ। हामीलाई यस्तो फलन निकाल्न भनेको थिएन, दुईवटा फलन दिएर संयुक्त फलन निकाल्न भनेको थियो तर फलन निकाल्न भनेको थिएन। अब हामी संयुक्त फलन दिएको छ, अर्को फलन निकाल्नुपर्नेछ संयुक्त फलनलाई प्रयोग गरेर। यसमा पनि त्यस्तो केही छैन, हामी गर्न सक्छौँ। यहाँ भनेर दिएको चिज लेखौँ, एफएक्स भनेर दियो, जी एफओजी एक्स भनेर दियो र हामीलाई जीएक्स निकाल्नुपर्ने भयो। र अघि जस्तै हामीलाई दुईवटा चिज दिएको छ, एउटा एफएक्स दिएको छ र अर्को संयुक्त फलन दिएको छ। हामी एफएक्समा जहाँ संयुक्त फलन दिएको छ हामी त्यहीँ जान्छौँ। अब भनेर जानुहोस् संयुक्त फलनमा FOG x equal to 6x minus 2। अब एफओजी एक्सको अर्थलाई प्रयोग गर्नुहोस्। सुरुमा जीले काम गर्ने, जीलाई ब्राकेटभित्र जीएक्सको मान कति छ राखिदिनुहोस्। जीएक्सको मान, ए जीएक्सको मान त प्रश्नले दिएकै रहेनछ, हामीले पत्ता लगाउनु पर्ने रहेछ। सुरुमा जीले काम गर्ने हो तर जी भन्ने मेसिन नै दिएको छैन, फलन नै दिएको छैन। अब भने यस्तो बेलामा के गर्ने? सुरुमा जीले काम गर्ने तर जी नै छैन, कहाँ गएर काम गर्ने भनेपछि अब केही गर्नु परेन। जी भन्ने फलन नै छैन भने जी भन्ने सिँगै फलनलाई बोकेर लगेर यापको ठाउँमा राखिदिनुहोस्। जीले काम गर्नुपर्ने थियो, रिजल्ट आउनुपर्ने थियो, आएको रिजल्टलाई लगेर उता राख्नुपर्ने थियो, तर त्यो जी भन्ने चिज नै छैन, हामीले पत्ता लगाउनु पर्ने छ भने केही नगर्नुहोस्। अब हामी जीमा काम गर्न नसकेपछि ब्राकेट बाहिरको याफमा जानुहोस् र ब्राकेटभित्र जे छ त्यसलाई लगेर फलन याफमा राख्नुहोस्। अहिले ब्राकेटभित्र जीएक्स छ, जीएक्सलाई लगेर राखिदिनुहोस्। अहिले हामीले जीएक्सै पत्ता लगाउनु पर्नेछ। जीएक्समा हामी काम गर्न सकेकाले सिँगै जीएक्सलाई लगेर याफको ठाउँमा राखिदिनुहोस्। याफको ठाउँमा 3x minus 2 छ, 3 को 3 लेख्नुहोस्, याक्सको ठाउँमा जीएक्स लेखिदिनुहोस्। याक्सको ठाउँमा जीएक्स, किनकि हामी जीमा काम गर्ने अवस्था रहेन। GX minus 2 equal to 6x minus 2। हामीसँग दुईवटा साइड भए, एउटा लेफ्ट एउटा राइट। लेफ्टमा पनि माइनस 2 रहेछ, राइटमा पनि माइनस 2 रहेछ। माइनस 2 माइनस 2 तपाईँ क्यान्सल गर्न सक्नुहुन्छ, माइनस 2 माइनस 2 क्यान्सल भयो। बाँकी रह्यो हामीसँग 3gx equal to 6x। Both साइडमा, दुइटै साइडमा तपाईँले 3ले भाग गर्नुभयो भने gx equal to 2x हुने भयो र हाम्रो एन्सर यो भयो। र यस्तो खाले प्रश्नमा तपाईँहरू नझुक्किनुहोला। केही कुरा हामी 9 क्लासमा पढेका कुरा पनि याद गर्नुपर्ने हुनसक्छ। अन्य खाले प्रश्नमा नझुक्किनुहोला, गर्दै जानुहोला र केही डिफिकल्ट भयो भने मलाई भन्दै जानुहोला। बाँकी कुरा हामी आगामी भिडियोमा गर्नेछौँ। हस्, धन्यवाद।